झन् त्यही भएर होला काम नगरेको।
Hello everyone, welcome back to my channel. स्वागत छ सबजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसक्यो साथीहरू। के छ खबर, सन्चै हुनुहुन्छ होला? म चाहिँ गाउँतिरै छु। आज चाहिँ म सुत्केरी स्याहारेको 10-15 दिनमा घर आएर फेरि धान काट्न हिँड्दैछु। अन्टिनामा भएर धान काट्ने हिँड्यौँ। कोही गइसक्नुभयो, हामी चाहिँ जाँदैछौँ। आजदेखि चाहिँ हाम्रो धान काट्न सुरु भयो। अब धान काट्ने स्याहार्ने अनि सकाएर बल्ल बुटोलतिर फर्किने हो म। हामी चाहिँ यहाँ एकदम धुमधामले चल्दैछौँ। कोही गइसक्यो। आज घर जाँदाखेरि बुढबाले गाली भन्नुहुन्छ भन्ने मलाई लागिरह, बुवा अहिले जानु। कठै बरालाई के को कर होला यस्तो, यो बुटाको खै पात कहाँ छ, यत्रोमा पनि बिचरा फल्न पऱ्यो बिचरालाई। कुन स्टाइल हो यही बरै बरै बिचरा। खेतमा चाहिँ आइपुग्यौँ, तर खेतको धान चाहिँ कोही यता फर्केर काटेछन्, कोही उता फर्केर। धान त सुतेछ, ए निद लागेछ धानलाई त। अब चाहिँ हामी काट्न सुरु गऱ्यौँ। हाम्रो यहाँ अब सुन्तला बेलौती खाने बेला भयो।
अहिले त दिन्छ भैँसीले, दिन्छ क्या।
बुवाले यहाँ बसेर खानु हो, पुरा
हिजो
उता फर्केर सुन्तला खानु लाउनु हो।
हो हाम्रो कृष्ण यो नउडाइदिए कि टेकेर
हामी फेरि यता
त्यही चल्ने कि दुनी बेला के भएको कुन्नि।
सिँगाले त्यति भैँसी त जाद्रै
सुन्तला बेलौती खाने। चिया बोकेर आउने दर्शकबिन ए के गरे के भन्छन् अरू चिया बोकेर आउनेलाई? यहाँ चाहिँ चिया बोकेर आछन् दुई भाइले।
चियावाला चियावाली
सेन केटाले चिया बोकेर के बोकेर आछस्
हौला हौला हौला
यसले दिन्छ, यसले दिन्छ कि
भयो त गरे।
खल्ला पनि
चाय पऱ्यो कि त्यसको
बल्ल भयो। हाम्रो इसान मौसम खानेस्, मौसमै गाइज, मौसम खाँदैछु।
मान्छे यत्तिकै
को
हाम्रा कर्मचारीहरूले पनि मौसम खाँदैछन्, कसैले बेलौती।
हुन्छ। यता बोलाएन ए आमा भनेछ ए
बुवाले चिया खाइसक्नुभयो,
चिया खाएर पनि भ्याउनु बुवाले त।
भ्याइसक्नुभयो। डाँडा हेर्नुहोस् सर, बिउ हेर्दै धान काट्दै,
कति बाक्लो पलाएछ क्या अहिले।
त्यसलाई उति सबै
बेलौती खाँदै। यता मौसम,
सिस्टर लगाउने बेलुकी हो क्या।
यता भ्लगर,
म त पाकेको भन्दा यतै
हाम्रो बाजेले काम गरिरहनु भएको।
म पहिले सम्झाइदिनँ, म त बेलुकी खान्छु अन्त सराप।
चिया सेलायो के? चिया खाने होइन र?
अरू फलेको चाहिँ के लाउँछ र?
झन् त्यही भएर होला काम नगरेको।
बल्ल भइरहेछ साला। ल कर्मचारीहरू के छ हालखबर?
त्यो उसको बिच
ए हामीलाई कर्मचारी बनाइस् त्यसलाई तँलाई।
म त देखिनँ।
हाम्रो खेतको कर्मचारीहरू, धान काट्ने कर्मचारीहरू, हामी चिया
ए उहाँ
म त कर्मचारी
ल्याइदिने कर्मचारीहरू।
हुन्छ होला फेर्न।
नास्ता सास्ता खाएर हेर्नु गाइज।
पर्सि खाने नगएको कसैले गरेको फोन नथाहा
ए अँ अँ
गोमले गाली गरेर
आछ बौला आयो नि उहाँ जाँदैन होला घर गएर
कहाँ बा,
झोल चल्छ है त तैँले खायो नानी छोरी
त्यो त नजारे के धान झर्छ अरे, कहाँ उहाँ पुगेछ एउटा फुच्चे।
काम भयो भने अब गाडो त यहीँ
अघिसम्म घाम मस्ताउनु लागिसक्यो गाइस।
गएर लिएर आइज त्यो कुखुरालाई उफ्नु भयो मले उ भयो कि ताउ कहाँ गयो।
अन्त तिहार अघि हो राखेको जाँड त खान्छ अरे दल्छीमा राखिदिएँ दल्छीको यसले खाएर भ्यायो
ओर खिन्डा हैरान भयो अहिले त
दसैँ।
सक्को धान काटेर यहाँ लास्ट पुरा म चाहिँ भिडियो क्यामराम्यान गरिरहेछु।
हुन्थ्यो नाति नि बाँसको कलमले।
चाहिँ धान काटेर सकायौँ पुरा।
चट्ट लाएर अब चाहिँ हामी घर जाने। त्यतातिर
नाटेको को
निस्किने बाटो फेरि छ कि फेरि डेन्जर। त्यहाँबाट खसे भएर आन्टी भैँसी लड्यो खै म यहाँ भन्ने गीत टिकटक
हजुर तर म जान्छु टाइम
लड्क्यो हो। यसमा साँपे नि
80 किलोभन्दा धेरै किन्थ्यो।
हो, यसमा साँपे निक्ल न। ए यसमा मलाई चाहिँ उयो पानी
निस्किन्छन् गममा लाएर।
97
यतातिर विदेशबाट आएर आफ्नै दुनियाँमा छन्, कतै भेट्न जानु छैन, मस्त छन् घरै पुरा,
97 622
कतै पनि जान्नन्।
अनि 622 22 अनि
622 कि 622?
युट्युबमा राख्नु बर्बाद होला।
43 43 45 43 हान्नु त 3 अनि 724।
त्यही मात्र राखिदिने हो पुरा। हाम्रो कमल दाई विदेशबाट आएर घरैको घरै त्यही पोलतिर नि होइन भन्छन्। यता फेरि खुट्टो के भएर बस्नु छ, हेलो गाइज भन्दै उयो गर्नु के अरे स्क्यान गर्नु चाहिँ।
होइन,
यता फेरि चिया खानलाई
यति नभन्दा फेरि ऊ भएछ।
नबनाऊ।
नबनाऊ भन्नुहुन्छ, म त बनाउने हो।
97 622 45
ए माइली गएछ
जानु।
रहेछ, 45 700।
कमला खाने
ऊ अर्को फेरि बुहारी बने भित्र आगो फुकेर आयो। ऊ अर्को फेरि यतातिर बटारे
चपिङ बोर्ड के हो?
चपिङ बोर्ड त कडा गराउनु भएछ।
त्यस्तै राम्रो हुन्छ कि त्यो प्लास्टिकको हुन्छ?
मेरो नम्बर कति हो?
हेलो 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 साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला सबजना? म पनि सन्चै छु। आज चाहिँ हाम्रो धान ल्याउने दिन, हामीले काटेर 2 दिन सुकाएर आज चाहिँ 2 दिनपछि आज धान ल्याउने दिन हो। हामी चाहिँ धान लिन जाँदैछौँ फुवाई र म।
खेततिर
हाम्रो चिप्लो रहेछ, धन्नै लोटिन। बुवा चाहिँ गइसक्नुभयो, अरू दाईहरू चाहिँ अहिले आउनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ धान लिन। मैले चाहिँ धान काट्दा र ल्याउँदाको एकैचोटि भ्लग बनाउने भनेर नबनाइकन बसेको, तर मैले चाहिँ यो भिडियो चाहिँ मैले पक्कै पनि बुटोल गएपछि यो भिडियो हेर्दा चाहिँ म बुटोलमा भएको हुन्छु, बुटोल गइसकेको हुन्छु। म चाहिँ भोलि बुटोल जाने हो। आज चाहिँ धान स्याहारेर म चाहिँ बुटोल जान पर्ने अस्ति नै हो, तर म धान स्याहारेर जानु पर्ला भनेर बसेर धान काटेर सकाएर आज धान घर भित्र्याएर अनि जाने हो पटौली।
नुहाइ खान आउँछु, नुहाइ खान्छु भन्छ।
हामी चाहिँ भोलि जाने हो बुटोल। यो भिडियो पोस्ट गर्दा चाहिँ म पक्कै बुटोल गइसकेपछि पोस्ट गर्नेछु। अनि मेरो भ्लगहरू चाहिँ मैले रेगुलर हाल्न पाएको छैन कि, पहिला पहिलाको पनि छ अझै कति कति धेरै भ्लगहरू छ। त्यो चाहिँ म बिस्तारै बिस्तारै मिलाएर समय मिलाएर हाल्दै जान्छु। यस्तै पनि घरतिर आइसकेपछि काम गऱ्यो, दिनभरि काम गऱ्यो, साँझ थकै लाग्छ, गयो सुत्यो, फेरि अर्को दिन काम गऱ्यो, अनि एडिट गर्न झ्याउ लाग्ने, त्यही गरी गरी मैले भ्लग पुरै हाल्नै पाएको छैन। अब चाहिँ बुटोल गएपछि फुर्सद हुन्छ, अनि मिलाई मिलाई थोरै थोरै एडिट गर्दै राख्नेछु। मेरो चाहिँ सधैँ बासी भ्लग आउँछ के मलाई मेरो फुपूको छोरीले दिनदिनै रेगुलर नहालेर बासी भ्लग हाल्नुहुन्छ भन्छ, फुर्सदै नभएर हो कि एडिट गर्ने फुर्सद नभएर। अब चाहिँ समय मिलाई मिलाई म सबै भ्लग हाल्नेछु। मेरो भ्लग हेरेर साथ दिनुहोला। भ्लग ओपन गर्ने अनि हेऱ्यो भने छोड्ने होइन, कमेन्ट हान्ने छोड्ने गर्नुहुन्न बरु हेर्ने समय छैन भने अन गरेर आफूले यत्तिकै छोडिदिएर पर्छ, अनि पुरा वाच भए पो सपोर्ट मिल्छ र यत्तिकै अन गर्ने अनि सकियो, हेऱ्यो भने अनि सकियो गरेर त कहाँ सपोर्ट मिल्छ र, फुल वाच गर्न पर्छ ल। यी हाम्रा दाजुहरू, हामी चाहिँ ल साथीहरू, हामी चाहिँ खेतमा आइपुगेर काम गर्न लाग्यौँ। यहाँ बुबाले यता ठोक्दै ठटाउँदै हुनुहुन्छ, फुई यता, दुईवटा दाईहरू यता भर्खर आउन, दुईवटा दाई फेरि यतातिर। हामी चाहिँ अब धान झाँट्ने कार्यक्रमतिर लाग्यौँ। फुपै र म पाँजा बनाउने, पाँजा बान्ने, एउटा दाईले बोक्ने, दुईटाले ठोक्ने। हेलो गाइसहरू यहाँ
चाहिँ धान ठटाउने कार्यक्रम, म चाहिँ धान बोक्दैछु, धान मुठा पार्दै हुनुहुन्छ। ठटाउने कार्यक्रम त्यहाँ चलिरहेछ, त्यहाँ चाहिँ ठटाइराख्ने गाइस। ल हेर्नु त, बुवाले ओसारिरहनु भएको।
यत्तिकै भयो नि यसले झारसार गर्ने ल्याउँछ दाना त केटाकेटी पारेको
लगे बाँधिदिनु छिटो,
यति एउटा
ट्याक्क लगाएर बाँधिदिनु। चट्ट पारामा लानु पऱ्यो धान होइन, छिटो छिटो गरेर भ्याइहाल्ने हो। धेरै काम छ, म कहाँ कहाँ पुग्न छ अहिले, त्यो चलिरहेछ। हाम्रो आमा चाहिँ सबभन्दा टपमा मुठा बनाइदिइरहनु भएको। अच्छा के हो रे, दिइसकेको छु मैले। बाटो हेर्न सक्नुहुन्छ यस्तो छ। ल ल ठटम ठटम युट्युबमा
कस्तो
सुन्तला खाँदै हुनुहुन्छ अङ्कलले, बुवाले पनि सुन्तला, उता पनि सुन्तला। बाबाले यहाँ ठटाइरहनु भएको, जोस हेर्न सक्नुहुन्छ,
कति हाँस्ने होला।
मेरो चाहिँ उ गर न, मेरो अनुहारमा उ हालिदिउ है। इमोजी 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 भन्छ के भन्छ।
एकदम मिठो घाम लागिरहेछ।
हेलो गाइस, जल्दी जल्दी जल्दी।
यो त यो त सिकाउँथे हो नि त।
हजुर त्यस्तै फालेको घुम्छ के। ल हट्नु हट्नु, मैले यस्तै फालिदिएँ ल।
मोबाइल फाल्छ, मोबाइल फाल्छ। काम गरेर मोबाइल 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 मोबाइल
भलक हाल्न पऱ्यो नि युट्युबमा।
काम गर्ने बेलामा भ्लग बनाएकोलाई न लाइक न सब्सक्राइब न
सब्सक्राइब स्प्राइट भन्नु के।
पराल बोक ए धान बोक्ने मान्छे एकजना बोक्ने, तिनजना बनाउने, उता ठटाउने, 1 2 3 4 जना ठटाउने। आमा फेरि कहाँ पुगिसक्नुहुन्छ र भर्खरै हिँड्नुको।
गामा त पाएको बस्छ के हाम्रो माथि र यो काइँलो पाएको छ अरू
एक डालाको आधा, आधाको आधा
पहिले देउरले
बढी भयो पनि एकजनालाई त बढी भयो।
थोरै भयो।
तेरो फुपै
कहाँ एकजनाले खाने त सबैले खाने हो गरे।
ऊ हाम्रो दिदीहरू पोल्ट्रीका दिदीहरूलाई एक पाटी धानको दिएर यही खाजा खान आउँथ्यो त्यो यही कुटेर।
पहिला सुरु यहाँ चेलीबेटीलाई कन्ने केटीलाई आधा डालो धान दिएर बल्ल
ल हटो यो बोरा खापो ठुलो खालेमा हाल्नुपर्छ कि टिफिन जालो जान्छ।
कानुनी
ए लिएछ र?
सक्यो।
ए
ए होइसक्यो तिमी
सब बलियो बलियो भएर सबले काँदा काँदा हाल्दै हिँड्दै।
होइन, तिम्रो उहाँ खुरपेटा छ।
तिनवटा नाम लैछ, तिनजनालाई।
हाम्रो घरहरूले नाम लिएर आएको भयो नि।
ए झोला हाल्छ केटी।
गाइज सक्को
अरू को को लाने?
के गर को कोलाई नि।
के
चाह खाएर जाने हो बिस्कुट खाएर कहीँ धेरै भयो
हिँड्नु
ल हिँड्नु हिँड्नु,
यो पानी सानी सब आउँछ।
सबै ए बल्लले ल
कति बलियो हुन्।
ऊ त झोला।
दुईवटा बोतल के आउँछ?
सकियो अब धान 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 धान।
धान धान भन्दा नि अब कोदो र
अब पराल र कोदो, त्यसपछि त काम सखाप।
कोदो र भुइँ भनेपछि अब एक दिन फेरि यो छ, एक दिन यो पानी फाल्दैन
ल साथीहरू हामी चाहिँ लाग्यौँ अब घरतिर। सकियो धान लिएर। आज चाहिँ धानको कार्यक्रम, धान भित्राउने काम। यहाँ चाहिँ खासमा चाहिँ यहाँ अरू सबले बजाइसक्नुभयो, सबैको खरेनमा घाँस पलाहा घाँस मात्र हो। हाम्रो बुबाले चाहिँ म जिउँदो हुन्जेरी, मेरो सास हुन्जेरी मेरो सम्पत्ति मैले गर्ने हो, भए मैले खान्छु नभए चरा मुसाले खान्छ भनेर त्यही भएर भन्दै लगाउनुहुन्छ। हाम्रो मात्र छ त्यति धेरै खरेन एक खेत हुने चाहिँ धान हुने खेत त होइन, तर त्यही पनि यसमा झन् वरिपरि सबको खेती यस्तो घाँस पलाहा, अरूको खेतमा चाहिँ सबले बजाइसक्नुभयो। पानीको अलिक सर्टेज हुन्छ त्यही भएर। अनि हाम्रो बुबाले चाहिँ मेरो सम्पत्ति हो, मेरो सम्पत्तिमा सास हुन्जेरी मैले लगाउँछु, भए मैले खान्छु, नभए के गरे नभए चरा मुसाले खान्छ भनेर लगाउनुहुन्छ। त्यही भएर हामी चाहिँ थोरै थोरै भए पनि बुवाको कामलाई साथ दिँदै रोप्ने स्याहार्ने, अब बुढाखाडाले भनेपछि लौ त नि भन्नु पर्यो। त्यही भएर आज चाहिँ धान लिएर हामी घरतिर लाग्यौँ।
ए बापु
के अल्झिस
खुट्टा त मर्को।
भयो त गरे, हामी चाहिँ घरतिर लाग्यौँ आज। खासमा चाहिँ सबको खेत बजार यहाँ पहिला पहिला यिनीहरू पुरै खेत हो, यहाँ उति भएको यता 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 सब खेत हो, सबैले बजाइसक्नुभयो। हाम्रो मात्र, हाम्रो त्यो पाँचवटा गरा मात्र छ, अरू चाहिँ सब सकाइसक्नुभयो। हाम्रो बुवाले फेरि मान्नु भएन, सबले बजाउनु भयो बजाऊँ भनेको हुन्न, मेरो सास हुन्छ नि म त गर्ने हो, मलाई साथ दिए दियो नदिए म एक्लै पनि गर्छु भनेपछि के गर्ने, गर्नै पर्यो, आउनै पर्यो।
मुला पनि
यो त दुधमा घोलेर खानुपर्छ।
मुला नि होइन।
ल ल ए ल तैँले खा ल, म अहिले खान्छु ल, लाग्यो त ल,
खानु के खानु खानु खानु। मैले
हो त्यो बिस्कुट they.
अलि चियासित हाल्न।
भएको
नुन जान्छु भन्ने दौडे मान्छे त।
पर दा झन् काट्देऊ र।
कम अकल त नआयो, कमै नआउने हो त कि।
हजुर नहुने हो।
ए बालभन्दा डराउनु न के।
कहाँबाट
भित्र गएर
अहिले मलाई ए नर्मदा तपाईँलाई डर लाग्ने, मलाई त कति डर लाग्छ।
अब धान त यसरी लिएर जान्छन्, यस्तो पनि हो।
चल्छ के रे?
अब धान बोकेर त बाइक कहाँ जान्छन्, यसरी पनि हुन्छ। यस्तो के आएछ भन गो बाइक लिएर जाऊँ।
उसो आउँछ क्या यसलाई?
खास धान काट्न गएको यो दुइटा हो के रे, यो दुइटाले ठगेर के जाम बन्द नभनेर कस गरन्।
नुहाउनु पर्यो, साफ सफाइ गर्नु पर्यो।
त्यो उठेर बानेको दोरा अहिले फालेर कि यसले कमान यसले कृष्णले।
कसले?
यो उहाँले लगाएको सिद्ध बाबा।
अँ। कहाँ?
ए होइन,
ए भर्खर त्यो खलेर।
ल जाऊँ